एमसीसी संसदमा किन? यो कुनै संवैधानिक व्यवस्था छैन। यहाँ नेपालमा चाहिँ ल्याउनै पर्ने कारण के? ओलीजीले पुष्टि गर्न पर्यो नि। सभामुखलाई अनेक प्रकारको लान्छना लाएर एमसीसी सदनमा ल्याएन भनेर जुन प्रकारको हरकत गरियो, त्यस कारणले मेरो प्रश्न छ, एमसीसी सदनमा आउनुपर्ने विषय हाम्रो संविधानले होइन।
प्रचण्डज्यूको सरकार बन्यो, देउवाज्यूको सरकार बन्यो, तर धरहरा बनेन। किन बनेन त? केपी ओली नै आउनु पर्यो त? के प्रचण्डज्यूको नाउँमा ओली थपिदिएको भए बन्थ्यो? कि देउवाजीको नाममा ओली थपिदिएको भए बन्थ्यो?
प्रचण्डलाई माया जालमा पारेर प्रधानमन्त्री खुत्रुक्क प्रधानमन्त्री ओली बनेको हुनाले त्यो माया जालका कुरामै अल्मलिए। प्रचण्ड माया जालमा पर्नुभयो। यदि प्रचण्ड माया जालमा नपरे ओलीको भए ओलीजी यो संविधान जारी भएपछि कहिल्यै पनि प्रधानमन्त्री हुनुहुन्न थियो। यो ठोकुवा हो।
बीपी हुँदा 2/3 रजाई गरेको नेपाली काङ्ग्रेस अहिले 23 सिटमा आउनु बीपी प्रतिको अपमान हो भन्ने मेरो कन्सर्न थियो। केपी ओली नभए पनि अरू बहादुर ओली भए पनि विकास हुन्छ भन्ने लागेको होला।
त्यो शब्दको बेइज्जत किन गरे?
रेल किन्न ओलीजी नै आउनु पर्यो, नारायणीमा पानी जहाज चलाउन ओलीजी नै आउनु पर्यो।
जब ओली प्रधानमन्त्री हुनुभयो, ट्याक्क भारतले नेपालको जमिन उसको नक्सामा हाल्यो। त्यति मात्र हो र, नेपालको भुइँमा सडक बनाएर भारतको चाहिँ मन्त्रीले उद्घाटन गर्यो। कहिले? ओलीजीको पालामा। कहिले रे? ओलीजीको पालामा। किन गरे अरे? खासाखुसुक गरेर पो हो कि, कुरा मिलाएर पो हो कि? होइन भने अब मैले चाहिँ नि सही गरी नि संसदले पास गरेको छ, त्यसको विरुद्धमा एक मतले पास गरेको छ। अब उहाँ भन्नु त यो मैले गरेँ। यो त कस्तो मूर्खाइ कुरा भयो भने, कस्तो बठ्याइ कुरा भयो भने, नोटमा छ नि, नोटमा गभर्नरको सही हुन्छ। त्यो जम्मै नोट गभर्नरको हो त? सही पो गभर्नरले गरे। प्रधानमन्त्री उही थिए, कसले गर्ने त सही? मैले गर्न भएन, अर्कोले गर्न भएन, अनि कसले गर्ने त त्यो सही? त्यो सही गरेरलाई नठी ठी गर्ने, त्यसमा पनि नेकपाले निर्देशन गरेर गरे। त्यस कारणले म यतिसम्म भन्न चाहन्छु कि भारत र चीन सँगै स्वतन्त्र भए, नेपाल पनि त्यही त्यही बेलामा स्वतन्त्र भयो राणा शासनबाट। भारत र चीन त्यत्रो विकास, नेपाल जम्मा 3 करोड, देशको भूगोल पनि सानो, यसलाई चाहिँ ठगी खाने भाँडो बनाएर अहिलेसम्म गरिबमाथि गरिब बनाएर राख्ने काम किन भयो, कसले गर्यो भने आगो र डढेलोसम्मको अर्थ नबुझ्ने मान्छेहरू प्रधानमन्त्री भए। आगो गजबको चिज, अग्नि देवता, शक्ति, आगो छुनलाई नजिस्काऊ भन्ने चिज। डढेलो भनेको विध्वंस, विध्वंस। त्यस कारणले यतिसम्म पनि अर्थ गर्न नसक्ने मान्छेहरू प्रधानमन्त्री, ढ्याक्क हुने, ट्याक्क मोटर चढ्ने, यहीँ हिँड्ने, फुर्ती लाउने, ठिक गर्ने, यो प्रकारले देश बिग्रियो।
सम्माननीय अध्यक्ष महोदय, यो ब्रह्माण्डको विरङ्गना यस्तो छ। यो ब्रह्माण्डमा ऋषिमुनिहरू जन्मिए, दार्शनिकहरू जन्मिए, चिन्तकहरू जन्मिए, वैज्ञानिकहरू जन्मिए, राजनीतिक आदर्शहरू जन्मिए। तिनीहरूलाई अध्ययन गर्न, तिनीहरूलाई स्वीकार गर्न, तिनीहरूलाई सम्मान गर्न कुनै राष्ट्रिय सीमा, कुनै भूगोलको सीमा, कुनै पार्टीको सीमा र कुनै पारिवारिक सीमाले रोक्दैन। ती विश्व मानव समाजका सम्पत्ति हुन्। हिजो मार्क्सका विरोधीहरू थिए त्यति बेला, तर अहिले सबैले मार्क्सको सिद्धान्तलाई मान्छन्। आइन्स्टाइनको सिद्धान्तलाई भौतिक विज्ञानमा सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। अहिले पनि हामी अमेरिकाका अब्राहम लिङ्कनको कुरा गर्छौँ, अहिले पनि हामी गान्धीका कुरा गर्छौँ, अहिले पनि माओको सिङ्गो माओवादी पार्टी नै छ हाम्रोमा। हामीलाई पहिचान दिएका पृथ्वीनारायण शाहदेखि लिएर बीपी कोइराला, पुष्पलालदेखि गणेशमान हुँदै मदन भण्डारीहरू यो देशका सम्पत्ति हुन्। उहाँहरूलाई सम्मान र आदर्श गर्न कुनै सीमाले रोक्दैन।
उहाँहरूले गरेको योगदानलाई कुनै व्यक्ति वा पार्टीले संकुचित गर्न पाउँदैन। सम्माननीय अध्यक्ष महोदय, बीपीको नाम लिँदा तिमीहरूले मान्न पाउँदैनौ, तिमीहरूले हामीलाई छोडिदेऊ भन्ने यी व्यक्तिहरू कसैका पेवा हुन्? यिनी राष्ट्रिय सम्पत्ति हुन्। यी राष्ट्रिय सम्पत्तिलाई सानो बनाउँदै जान मिल्छ? यस्ता राष्ट्रिय धरोहरहरूलाई संरक्षण गर्नु, सम्मान गर्नु प्रतिपक्षको दायित्व हो। भोल्टियरले भनेका थिए, म तिम्रो विचारदेखि असहमत छु, तर तिम्रो विचारलाई संरक्षण गर्नका निम्ति म रगत बगाउन तयार छु। सम्माननीय अध्यक्ष महोदय, पृथ्वीनारायण शाह जस्ता, बीपी जस्ता, पुष्पलाल जस्ता, मदन भण्डारी जस्ता जो नेताहरू जसले देशको निर्माण गरे, जसले विचार दिए, दृष्टिकोण दिए, तिनीहरूलाई हामी सत्ता पक्ष र प्रतिपक्षमा हेर्दैनौँ। इतिहास बङ्ग्याउनेहरू, समाज र संस्कृतिलाई तोडमोड गर्नेहरू, आफ्नो इतिहासलाई कुल्चिनेहरूलाई राष्ट्रिय दृष्टिकोणमा बेइमान भनिन्छ। अब हामीले बेइमानीको पगरी बोक्नु हुँदैन। हाम्रो दिल ठुलो छ, सोच उच्च छ। हामी विगतलाई सम्मान गर्छौँ, विगतलाई आदर गर्छौँ र त हामी कालु पाण्डेलाई सम्झन्छौँ, हामी लक्ष्मी प्रसाद देवकोटालाई सम्झन्छौँ, हामी भानुभक्त, लेखनाथ, बालकृष्ण समलाई सम्झन्छौँ, नारायण गोपालदेखि नाति काजीसम्म, कोइली देवीदेखि तारा देवीसम्म, झलकमानदेखि पाण्डव सुनुवारलाई सम्झन्छौँ। किन नसम्झिने? यसरी नै हामीले विगतलाई सम्झ्यौँ भने अर्को पिँढीले हामीलाई सम्झिनेछ। सम्मान्य अध्यक्ष महोदय, यहाँ भ्रष्टाचारका कुरा धेरै भए, भाषण भए, भोट माग्ने माध्यम बने। आउनुहोस्, आउनुहोस्, निष्पक्ष छानबिन गरौँ, वाइट बडीको छानबिन गरौँ, अरुण थर्डको छानबिन गरौँ, टनकपुरको छानबिन गरौँ, बालुवाटारको छानबिन गरौँ, ओम्नीको छानबिन गरौँ, आयल निगमको जग्गा खरिदको पनि छानबिन गरौँ, क्यान्टोनमेन्टको पनि छानबिन गरौँ, ठुला ठुला हाइड्रोको पनि छानबिन गरौँ। छानबिन गरौँ न। 165 सांसदको समर्थन छ, के को लागि हो त्यो समर्थन प्राप्त गरेको? अरूका पार्टी फुटाएको के को लागि हो? किन? तथापि अर्कोतिर औँला नठड्याउँ। सबैले सबैलाई देखेकै छ, को कहाँ थियो, को कहाँ हुर्क्यो, हिजो को थियो र आज कहाँ छ। सम्मान्य अध्यक्ष महोदय, कति जलविद्युतमा विदेशीको इसारामा सम्झौता भए होलान्, अरबौंको डिल भयो होला। जलस्रोतको धनी, विश्वको दोस्रो धनी देशमा आज पनि व्यापार घाटामा बाहिरबाट हामीले ग्यास ल्याएर चुलो बाल्दैछौँ, बिजुली दिन सकेका छैनौँ। हाम्रा नदी नालाहरू बन्धक बनेका छन् सत्ताको स्वार्थमा र करप्सनका निम्ति। त्यो काम गर्नलाई अहिले कसले रोकेको छ? यसका निम्ति फेरि केपी ओलीको सरकार आउला भनी पर्खिने? जवाफ चाहियो। गर्न कसले रोकेको छ अहिले? सम्माननीय अध्यक्ष महोदय, साथीहरूलाई केपी ओली नभए पनि अरू बहादुर ओली भए पनि विकास हुन्छ भन्ने लागेको होला। सानो उदाहरण, नेपालमा 25 वर्षसम्म कति सरकार बने होलान्, कति प्रधानमन्त्री बने होलान्, मेलम्चीको सम्पन्नता र धारामा पानी झार्न केपी ओलीलाई नै किन चाहियो? किन पर्खेको? त्यसमा करप्सन कति भयो होला, कति ठेकेदार भागे होलान्, सचिवसँग सोझै कति पैसा मागियो होला, त्यसका नाममा कति गाडी चढे होलान्, हिसाब किताब हामीसँग पनि छ। सम्मान्य अध्यक्ष महोदय, हामी हेरौँ, रेल किन्न ओलीजी नै आउनु पर्यो, नारायणीमा पानी जहाज चलाउन ओलीजी नै आउनु पर्यो, चाइनासित पारवहन सन्धि गर्न पनि, हस्ताक्षर गर्न पनि उहाँ नै आउनु पर्यो, नेपालको भूमि समेटेर नक्सा निकाल्नको लागि पनि उहाँ नै आउनु पर्यो। उहाँ नभएर बन्छ भने किन नबनाएको त? अहिले मन्त्रीमण्डल बनाएर देखाए भइहाल्यो नि। खोइ मन्त्रीमण्डल किन हो मन्त्रीमण्डल नबनेको? जनताले कहिलेसम्म मन्त्रीमण्डल नपाउने? यसको जवाफदेही को हो? छिटो भन्दा छिटो 2 महिनाभित्र प्रत्येक नेपालीलाई खोप लगाइदिए भयो नि त, निशुल्क शिक्षा र स्वास्थ्य गरे भइहाल्यो त। केपी ओलीलाई किन पर्खनु? क्यान्सरको समस्या छ, मृगौलाको समस्या छ, स्पाइनल कर्डको समस्या छ, जनताहरूले आफै खर्च गर्ने स्थिति छैन, महँगो ट्रिटमेन्ट छ, निशुल्क गरे भइहाल्यो त। केपी ओलीलाई किन पर्खने? सम्माननीय अध्यक्ष महोदय, रानी पोखरीको वरिपरि के हुनु पर्थ्यो? घरै घर बनाउनु हुन्थ्यो कि त्यसलाई खुला राख्नु पर्थ्यो? त्यसको बारेमा विगतमा किन सोचिएन? Trichandra campus, Saraswati campus, Askal campus सडकका साइडमा छन्, तिनीहरूलाई सुरक्षित ठाउँमा राखेर भव्य रूपले निर्माण गर्नु पर्थ्यो, विगतमा किन गरिएन? यति सरकार बने, पहिलेका काठमाडौँका सडकहरू ठुला बनाउनु पर्छ भन्ने किन सोचिएन? के बाबुराम भट्टराईलाई मात्र पर्खनु परेको थियो? तर्क गर्नु पर्यो, कुतर्क गर्नु भएन। सम्मान्य अध्यक्ष महोदय, हाम्रो नदी नै नदी भएको देशमा पानी जहाजको सपना किन देख्न नहुने? काठमाडौँबाट थानकोट जाने सडक सधैँ जामै जाम हुन्थ्यो, पहिले सुरुङ मार्ग किन नसोचेको त? सम्मान्य अध्यक्षज्यू, धरहरा केपी ओली नभएर जसको कुनै नाम दिएर बन्न सक्थ्यो भन्ने कुरा पनि आयो यहाँ होला, तर हामी थाहा पाइराखौँ। 2072 सालमा केपी ओलीको सरकारले मै बनाउँछु मेरो धरहरा भनेर सुरु गरेपछि ओली सरकार गयो, प्रचण्डज्यूको सरकार बन्यो, देउवाजीको सरकार बन्यो, तर धरहरा बनेन। किन बनेन त? केपी ओली नै आउनु पर्यो त? के प्रचण्डज्यूको नाउँमा ओली थपिदिएको भए बन्थ्यो? कि देउवाजीको नाममा ओली थपिदिएको भए बन्थ्यो? सम्मान्य अध्यक्ष महोदय, माओवादीपछि अर्को हिंसाको पनि डर थियो, चाहे सीके राउतजीको होस्, चाहे माओवादीसित असहमति जनाउँदै हतियार र हतियार बोक्नका लागेका विप्लवजीहरू, यी दुईटै कुरालाई वार्तामा ल्याउन अगाडिका सरकारहरू, प्रधानमन्त्रीहरूले किन नगरेको त? किन केपी ओलीलाई पर्खेको? त्यो त अब सबै समस्याहरू सल्भ भइसकेको छ। जसको पालामा भए पनि एउटा स्ट्रक्चर नेपालमा बनिसकेको छ। त्यो बनाउनेहरूलाई धन्यवाद दिने कि त्यो नभए पनि बन्थ्यो भनेर सम्मानित सदनको अपमान गर्ने? हामी त भन्छौँ विगतमा राम्रा काम गर्नेहरूलाई, विगतमा राम्रा सपना देखाउनेहरूलाई धन्यवाद छ। अब हामी त्यही फाउन्डेसनमा उभिएर, त्यही जगमा चढेर देशको समृद्धि गर्छौँ भनेर अघि बढ्ने हो। सम्मान्य अध्यक्ष महोदय, नेपालको राजनीतिक शासन प्रणालीमा हामी प्रतिपक्षमा छौँ। हामीले यो कुरा राम्रोसँग बुझेका छौँ। हामीलाई थाहा छ प्रतिपक्षको रचनात्मक आलोचनाले, रचनात्मक सुझावले सही सत्ता पर्यो भने मुलुक अगाडि बढ्न सक्छ भन्ने कुरा। सम्मान्य अध्यक्ष महोदय, त्यसैले हामी प्रणालीको सम्मान गर्दै कन्स्ट्रक्टिभ प्रतिपक्ष बन्न चाहन्छौँ। ध्यान रहोस्, कन्स्ट्रक्टिभ प्रतिपक्ष बन्न चाहन्छौँ। सही कुरालाई सही भन्छौँ, गलत कुरालाई गलत भन्छौँ र गलत कुरालाई आलोचनात्मक सुझाव पनि दिन्छौँ, आलोचना पनि गर्दछौँ र त्यो कुरा हाम्रो राष्ट्रिय सभाबाट भोलिका लागि पनि नजिर राख्न चाहन्छौँ। सम्मान्य अध्यक्ष महोदय, अन्तमा यो ब्रह्माण्डमा रहेको मेरो देश, यो ब्रह्माण्डमा रहेको मेरो देश सुखी र समृद्ध बनोस्, यसलाई आधार मानेर मैले मेरा कुरा राखेकी छु। यति भन्दै मेरो भन्ने क्रम टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
राष्ट्रिय सभा, परिपक्व सभा धक्को लाउन बजो राम्रो कुरा चाहिँ प्रतिनिधि सभाको भन्दा पनि अझ तल झरेर गर्न थालियो। यसमा मेरो चिन्ता छ। प्रतिनिधि सभा त जनताका प्रतिनिधि सोझै ठ्याक्कै प्रत्यक्षै तिनीहरूले गर्ने कुरा जनताकै भाषा हुन्छ। त्यहाँ त यहाँ पनि हामीले जनताका कुरा गर्ने हो। त्यसै भएको हुनाले म प्रष्ट रूपमा भन्न चाहन्छु, प्रधानमन्त्री भइसकेको मान्छेहरूले गर्ने संसदको भाषण सुनेपछि दिक्क लाग्यो र तिनीहरूलाई धिक्कार भन्न मन लाग्यो। एउटा प्रधानमन्त्री भइसकेको मान्छेले सदनमा बोल्ने सैद्धान्तिक कुरा के हो? एउटा विधिशास्त्रीय कुरा के हो? एउटा संसदीय कुरा के हो? नेपाल के गर्यो भने विकास हुन्छ, मैले कति गरेँ, अब के गर्नु पर्यो आदि कुरा चाहिन्थ्यो। तर प्रचण्डलाई माया जालमा पारेर प्रधानमन्त्री खुद्रुक्क प्रधानमन्त्री ओली बनेको हुनाले त्यो मायाजालका कुरामै अल्मलिए। प्रचण्ड मायाजालमा पर्नुभयो। यदि प्रचण्ड मायाजालमा नपरे ओलीको भए ओलीजी यो संविधान जारी भएपछि कहिल्यै पनि प्रधानमन्त्री हुनुहुन्न थियो। यो ठोकुवा हो। त्यसैले यदि देशमा माओवादी भन्ने जनयुद्ध नाम गरेको सशस्त्र विद्रोह नभएको भए विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्न थियो, कुनै हालतमा हुनुहुन्न थियो। यही कुरालाई हेरेर अहिले केपीजी चक्रव्यूहमा फस्नुभयो अनि निष्कासित हुनुभयो। भयङ्करको राम्रो काम चाहिँ के भयो त भन्दा नेपालको परिवर्तनलाई मृत्युशैयामा पुर्याउन खोजेको बेलामा उपधारा 5ले, 76 धाराको उपधारा 5ले सञ्जीवनी बुट्टीको काम गर्यो र यो संसद बच्यो। अर्को प्रश्न आउँछ, एमसीसी संसदमा किन? यो कुनै संवैधानिक व्यवस्था छैन। यहाँ नेपालमा चाहिँ ल्याउनै पर्ने कारण के? ओलीजीले पुष्टि गर्न पर्यो नि। सभामुखलाई अनेक प्रकारको लान्छना लाएर एमसीसी सदनमा ल्याएन भनेर जुन प्रकारको हरकत गरियो, त्यस कारणले मेरो प्रश्न छ, एमसीसी सदनमा आउनुपर्ने विषय हाम्रो संविधानले होइन। अब यहाँ कुरा धेरै उठ्यो, राजनेता, हरे शिव, कसलाई भन्ने राजनेता? त्यो शब्दको बेइज्जत किन गरे? शब्दकोशको त्यो राजनेता नाम शब्दलाई बेइज्जत गर्नुहुन्छ? यस चर्चामा आएको हुनाले राजनेता भए, विरोधीले विरोध गरे हुनाले राजनेता भए, सडक सडकमा चर्चा भयो अनि राजनेता भए, सदनमा पनि चर्चा भयो अनि राजनेता भए भन्ने चर्चाले राजनेता हुन्छ अध्यक्ष महोदय? बोकासोको खुब चर्चा भयो, दादा इदी अमिनको खुब चर्चा भयो, हिटलर मुसोलिनीको खुब चर्चा भयो पृथ्वीमा आजसम्म पनि। ती पनि राजनेता हुन् त? नत्र यस्तै प्रकारका राजनेता नेपालमा आए जसले नेपाल कम्युनिस्ट पार्टी नाम गरेको पार्टी थियो, त्यो पार्टी मान्दिन भन्यो, म पार्टीमा जान्न भन्यो, मलाई संसदले विश्वास नगरे पनि पदमुक्त भएपछि पनि म चाहिँ पद 1 2 3 छोड्दिन छोड्दिन भन्यो। यस्तो संसारमा कुनै प्रधानमन्त्री छ होला यो पृथ्वीमा? संसदीय व्यवस्थामा संसद भन्छ तिमी चाहिँदैन, तिमीलाई बहुमत छैन, तिमीलाई विश्वास दिन्न भन्छ। प्रधानमन्त्री भन्छ म चाहिँ छोड्दै छोड्दिन। एउटै प्रतिनिधि सभालाई 4 महिनाभित्रमा दुई दुई पल्ट विघटन गर्ने यो पृथ्वीमा कुनै संसदीय व्यवस्था छ? अनि धारा 76(5) ओलीजी सहितले सही गरेको अरू विश्वमा कुनै देशमा छ? धारा 76 को उपधारा 5 यो यस्तो नभएपछि सर्वोच्च अदालतको फैसला अरू देशमा किन खोज्या? सर्वोच्च अदालतमा अरू देशको फैसला त्यही कारणले भएन, किनकि यस्तो प्रधानमन्त्री अन्त छैन, यस्तो अपराध अन्त गरेका छैन, यस्तो संविधान मिच्ने संसदीय प्रणालीमा अन्त गरेका छैन। प्रश्न आउँछ, लिपियाधुरा लिपुलेख कालापानी क्षेत्रका कुरा 2018 सालदेखि भारतीय सेना बसेको थियो, किन कुरा नगर्या? किन नारा नलगा? भारतले नेपालको भूमि कहिले उसको नक्सामा हाल्यो? अध्यक्ष महोदय याद गरिराखौँ, कहिले हाल्यो? अहिलेसम्म हाल्न सकेका थिएन। जब ओली प्रधानमन्त्री हुनुभयो ट्याक्क भारतले नेपालको जमिन उसको नक्सामा हाल्यो। त्यति मात्र हो र नेपालको भुइँमा सडक बनाएर भारतको चाहिँ मन्त्रीले उद्घाटन गर्यो। कहिले? ओलीजीको पालामा। कहिले रे? ओलीजीको पालामा। किन गरे अरे? खासाखुसु गरेर पो हो कि, कुरा मिलाएर पो हो कि? होइन भने अब मैले चाहिँ नि सही गरी नि संसदले पास गरेका छ, त्यसको विरुद्धमा एक मतले पास गरेका छ। अब उहाँ भन्नुहुन्छ यो मैले गरेँ। यो त कस्तो मूर्ख्याई कुरा भयो भने, कस्तो बठ्याई कुरा भयो भने, नोटमा छ नि, नोटमा गभर्नरको सही हुन्छ, त्यो जम्मै नोट गभर्नरको हो त? सही पो गभर्नरले गरे त, प्रधानमन्त्री उही थिए, कसले गर्ने त सही? मैले गर्न भएन, अर्कोले गर्न भएन, अनि कसले गर्ने त त्यो सही?
त्यो सही गरेर नठी ठी गर्ने, त्यसमा पनि नेकपाले निर्देशन गरेर गरे। त्यसकारणले म यतिसम्म भन्न चाहन्छु कि भारत र चीन सँगै स्वतन्त्र भए, नेपाल पनि त्यही बेलामा स्वतन्त्र भयो राणा शासनबाट। भारत र चीन त्यत्रो विकास, नेपाल जम्मा 3 करोड, देशको भूगोल पनि सानो, यसलाई चाहिँ ठगी खाने भाँडो बनाएर अहिलेसम्म गरिबमाथि गरिब बनाएर राख्ने काम किन भयो, कसले गर्यो भने आगो र डढेलोसम्मको अर्थ नबुझ्ने मान्छेहरू प्रधानमन्त्री भए। आगो गजबको चिज, अग्नि देवता, शक्ति, आगो छुनलाई नजिस्याउ भन्ने चिज, डढेलो भनेको विध्वंस, विध्वंस। त्यसकारणले यतिसम्म पनि अर्थ गर्न नसक्ने मान्छेहरू प्रधानमन्त्री ढ्याक्क हुने, ट्याक्क मोटर चल्ने, झैँ हिँड्ने, फुर्ती लाउने, ठिँ गर्ने, यो प्रकारले देश बिग्रियो। त्यसैले म अब पनि भन्न चाहन्छु कि प्रधानमन्त्रीले परमादेशको भनेर पूर्व प्रधानमन्त्रीले परमादेशको कुरा हिजो पनि गर्नुभयो, अब त गर्नुहुन्न होला कि जस्तो लागेको थियो। मिडियामा आयो, सिडिओले नागरिकता दिएन भने कहाँ जाने? ए मान्छेहरू हो, सिडिओले नागरिकता दिएन भने जाने ठाउँ कहाँ हो? मालपोतले लाल पूर्जा दिएन भने जाने ठाउँ कहाँ हो? राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरेन भने जाने ठाउँ कहाँ हो? राष्ट्रपतिले आफ्नो प्रक्रिया, आफ्नो कर्तव्य पालना नगरेपछि जाने ठाउँ अदालत हो। त्यसैले यो परमादेश होइन, राष्ट्रपतिलाई कर्तव्य गर, कर्तव्य नगर्ने भए छोडो भने हो यो। त्यसकारण आफ्नो कर्तव्य गर। यस्तै मान्छे प्रधानमन्त्री भए अनि देश कहाँ सप्रिनु, अनि भ्रष्टाचार नभए के हुनु? यस प्रकारले गयो। अब न्यूनतम साझा कार्यक्रमको विरोध रे दलीय व्यवस्था यो। यदि कोही सरकार बन्छ भने दलले हाँक्छ त्यो सरकारलाई। धेरैवटा सरकार, धेरैवटा दल मिलेर सरकार बनेको छ भने संयुक्त दलको संयन्त्र बन्छ र हाँक्छ त्यसले। यो दलीय व्यवस्था हो कि होइन? दलीय व्यवस्थामा सरकार खर्लाक्क निर्दलीय जस्तो ठी ठी गर्दै हिजो ओलीजीले हिँडे जस्तो गरी हिँड्दैन। दलको कुरा मान्छ, आफूलाई को को दलले समर्थन गरे ती दलका कुरा गर्छ। यही नमानेर, यही दल मान्दिन भनेर, यही दललाई बर्खिलाप गरेर दलको विरुद्धमा गएर दल खतम पारेर ओलीजी झर्ल्याम झ्वाट भए। त्यसो भएको हुनाले दलीय रेखदेख राम्रो अभ्यास हो। अध्यक्ष महोदय, यो दलीय अभ्यास हो, दलले सरकारलाई सहयोग गर्ने हो। त्यसकारणले अब कति प्रगति भएछ भनेर त हिजै अर्थमन्त्रीका कुराबाट सुनियो, 10 खर्बबाट 17 खर्ब पुग्यो रे ऋण। ठुला राष्ट्रिय महत्त्वका गौरवका योजनाहरू असरल्ल परे रे। तामा कोशी अप्पर मेलम्ची सबै अधुरो र समस्याग्रस्त भए रे, उद्घाटन मात्र भयो रे, व्यापार घाटा बढ्यो रे, जिडिपी प्रति व्यक्ति आय घट्यो रे। यो कसको पालामा भयो? खै खै खर्च गर्न त पाइयो। संसदको विश्वास गुमाएको ओलीजीले आफ्नै दलको मान्छेलाई नेता बनाएर उपधारा 3 धारा 76 बमोजिम लौ न माधवजी, मलाई त संसदले चाहिँदैन भन्यो, अर्को नेता तपाईँ नै हो क्यारे, लौ न त प्रधानमन्त्री चलाउनुहोस् त, एमालेकै सरकार, नेकपाकै सरकार, नेकपाकै सरकार बनाउनु भन्न सके त? सकेन। हो, यस्तै भएर देश बिग्रियो। मैले देश बिग्रेका कुरा गर्दैछु। 63 सालभन्दा अगाडि जो जो घाइते भए जनयुद्धमा, त्यो घाइतेलाई उपचार गरेछ भने खबरदार भनेर माओवादीलाई सत्तु शराब गरेर उपचार गर्न नदिने गुटको नाउँ के हो रे? त्यो गुट कुन चाहिँ पर्छ रे? त्यही गुटले अहिले गौर हत्याका कुरा ल्याउने, मारिने को थियो रे गौरमा? कसलाई मारे अरे? चोट कसलाई परे अरे? इत्यादि। प्रतिगमन भन्न पाइँदैन भने के हो प्रतिगमन भने? जान्नु पर्यो नि। प्रतिगमन संविधानले नगर्नु भनेको कुरा, सैद्धान्तिक कुरा गर्यो र त्यसलाई संविधान विरुद्धमा काम गर्यो र त्यसलाई ठहर पनि गर्यो भने प्रतिगमन त्यही हो। त्यस भएको हुनाले अध्यक्ष महोदय, म यी सबै कुरालाई दृष्टिगत गरेर भूमि समस्या समाधान आयो।
क्या गजबको कुरा, खत्तम पार्यो सुकुम्बासीलाई, खत्तम पार्यो, लात हाल्यो, मार्यो, घाँटी रेट्यो, के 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 अरे, त्यस्ता नचाहिँदी कुरा हो त्यो। भूमि समस्या समाधान आयोग गठन आदेशबाट बनाएको, हामीले बनाएको नयाँ कानुनले बनाएनन्। हामीले खोजेका छौँ भूउपयोग ऐन अन्तर्गत बनाऊ, हामीले खोजेका छौँ यो 21 सालको भूमि सम्बन्धी ऐनको लागि संशोधन गरेको ऐनबाट बनाऊ, अलि बलियो बनाऊ, अलि तगडा बनाऊ, अलि कामयाबी बनाऊ भने। तर उही पञ्चायतकालमै बनाएको जस्तो नापी गरे, फिल्ड बुक बनाए, ट्रेस नक्सा बनाए, फिल्ड नक्सा बनाए, तर लाल पूर्जा दिएन। दर्जनौँ आयोग बनाए, खर्बौँ खर्ब खाए, सुकुम्बासी ज्यूका त्यौँ किन होला? यस्तै आयोग बनाए, सुकुम्बासी खेती गर्नुपर्छ यस्ता सामन्त र पुँजीपतिहरूलाई। सुकुम्बासी खेती गरेन भने सामन्त र पुँजीपतिहरूको बारीमा कसले खेत रोप्ने, खेत जोत्ने, खेतमा कसले जोत्ने, कारखाना कसले चलाउने? त्यसकारण वन विभाग लाएर हलो काटे बापत गरिबलाई मुद्दा लाउँछ, अनि त्यो गरिबलाई धरौटी माग्छ, एक कट्ठा जमिनमा बनाएको छाप्रो धरौटी राख्छ, त्यो धरौटीलाई लिलाम गर्छ र त्यसलाई सुकुम्बासी बनाउँछ। अर्को सिडिओ कार्यालयले त्यस्तै गर्छ, मुद्दा लगाइदिन्छ। त्यस्तै अर्को चाहिँ नि विभिन्न पूर्जाहरू चाहिँ अलि आयो आयो पूर्जा आयो भनेर चना चटपटीले कराउँदै टोल टोलमा हिँडे जस्तो गरी अनि यो आयोग कराउँदै हिँड्छ, भोट खान्छ, मन्त्री हुन्छ, सांसद हुन्छ, पूर्जा दिँदैन। त्यसैले अस्तव्यस्त अव्यवस्थित बसोबास भएको सुकुम्बासीहरूको काम यसले गर्दैन। औद्योगिक क्षेत्र, औद्योगिक क्षेत्रहरू सहितका कृषि क्षेत्र, आवास क्षेत्र, खानी क्षेत्र, वन क्षेत्र, व्यावसायिक क्षेत्र, सार्वजनिक उपभोग क्षेत्र, सिमसार क्षेत्र, आधा मिनट अध्यक्षज्यू, सांस्कृतिक क्षेत्र, पुरातात्विक क्षेत्रहरू यसले हेर्दैन, यो त तलब खान्छ बस्छ, यसले काम गर्दैन। त्यसकारणले हजारौँ निजामती कर्मचारी छन्, भूमि सम्बन्धी चाहिँ कार्यालय छ, हजारौँ प्राविधिकहरू छन्, तिनलाई काम लगाएर छिटोभन्दा छिटो सुकुम्बासीहरूको जग्गा वितरण गर्ने कुरा कसरी गर्ने, कति गर्ने, कहाँ गर्ने, कहिले गर्ने, कसले गर्ने, टुङ्गो समेत लाउनुपर्छ। अहिले 90% उजुरी जम्मै बेसुकुम्बासीको पर्या छ। त्यो उजुरी प्राय सबै जग्गा जमिन अन्त भएकाहरूको पर्या छ। यसलाई छानबिन समेत गरौँ। यही कुरा भनेर समय सक्यो क्यारे, छोडिदिन्छु। धन्यवाद।